मनिषको बैना फिर्ता हुनुको कारण पनि यही पैसाले गर्दा हो। किनभने मनिष र म मुस्ताङमा हुँदाखेरि यो एउटा मेरो गल्ती चाहिँ भएको छ यसमा।
मैले सम्झाएँ, धेरैचोटि सम्झाएँ होइन, तर
त्यो नदिनुहोस्, अब त्यो पैसा हिनामिना हुनसक्छ, भोलि गाह्रो हुन्छ भनेर पहिल्यै भन्नुभएको थियो
अब हो नै भन्न सकिनँ र दिएँ, त्यसको लागि मलाई एकदमै गिल्टी फिल भइराखेको छ, नराम्रो लागिरहेको छ। अनि मनिष र म चाहिँ रात दिन दुःख गर्नु, पैसा लगाइदिनु, घर बनाएर त्यति सजिलो हुन्छ? फोन गरेर मलाई होइन, अब म त अब नर्मल मान्छे बोले होला जस्तै मजाले एक एक भनिदिएँ
मैले फोन त गरेँ, धेरैचोटि गरेँ, तर कहिले व्यस्त छ भन्नुभयो।
मैले हिट गरेर के गरेँ, यही बेजेत पाएँ अहिले मैले हिट गरेर।
www.arunpost.com।
Okay, नमस्ते तपाईँहरू सबैजनालाई, यहाँ आइदिनु भयो एकदमै धन्यवाद। आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ मैले यहाँ किन बोलाएको भन्दाखेरि मेरो चाहिँ अहिले एकदमै धेरै चाहिँ मलाई आरोप लगाइराखेका छन्, मनिषको पैसा खोइ, घर किन बनेन, बैना किन फिर्ता भयो भन्ने कुराहरू धेरै आएको छ। त्यसको मैले क्लियरिफाई दिनलाई हजुरहरूलाई यहाँ बोलाएको छु होइन। सुरुमा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कति पैसा कहाँबाट आयो भन्ने कुराहरू देखाउँछु म तपाईँलाई। अस्ट्रेलियाबाट सुनिता थेगेमको हातबाट मनिषलाई हस्तान्तरण गरिएको चाहिँ 1,20,000 छ होइन। यहाँ राम्रोसँग हेर्नु होला, 1,20,000 र 1,20,000मा चाहिँ 20,000 चाहिँ उहाँहरूले गीतै बनाउनु भनेर दिपक लिम्बू र मनिषको गीत पनि सुन्नुभएको होला सायद, मलाई हिँड्न सिकाउने एकान्त हाम्रो आङदेम्बे सरको सङ्गीत थियो। यो भयो 1,20,000 अस्ट्रेलियाबाट। नाम त अब यति धेरै पढेर म सक्दिनँ होइन, राम्रोसँग तपाईँहरूले खिच्नु होला। हङकङबाट 4जनाले पठाइदिनु भएको छ मनिषलाई चाहिँ, सुमित्रा, इन्दिरा होइन, लता मिश्रा, उहाँहरूले टोटली पठाउनु भएको छ 33,680 रुपियाँ।
उहाँहरूले।
ल हेर्नुहोस्, यो हङकङबाट आएको पैसा हो होइन।
मलेसियाबाट
अनि त्यस पछाडि मलेसियाबाट आएको ज्योति मगरको हातबाट यो अरुण पोस्टबाट चाहिँ हामीले सार्वजनिक गरिएको थियो होइन। यो पैसा टोटली आएको छ 1,56,464 रुपियाँ। यहाँ हेर्नुहोस् है। ओके, नामहरू यहाँ छ, विवरण नाम पढेर त अब सकिँदैन, निकै लामो छ। यो भयो है। त्यस पछाडि चाहिँ नि यसको कहाँ छ अर्को बात, यो हिसाब एकदम लामो छ। र इलामको प्रोग्राममा हामी जाँदा चाहिँ 1,10,000 दिनुभएको थियो, यो पनि छ।
संयुक्त रूपमा त्यो प्रोग्राम इलामको प्रोग्रामबाट
सहयोग संयुक्त इलामको प्रोग्राममा चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि मनिष र मेरो एकल साँझ थियो, त्यो चाहिँ उहाँहरूले हामीलाई दिनुभएको पैसा हो होइन।
मन हजुर
त्यस पछाडि यो बुर्नेबाट पनि आएको छ 88,200, विश्वदाईको हातबाट चाहिँ हस्तान्तरण गरिएको थियो यो पैसा होइन।
हजुर
अनि त्यस पछाडि आधा आधा हो, यो आधा आधा हो, माङ्गेना र मनिषलाई गरिएको छ 44,100 यो छ। हजुर मनिष,
चाहिँ मनिषीको भागमा पर्यो।
88,000मा दुईजनालाई गरेको होइन, 40-40 हजार
हजुर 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 40-40 हजार, हजुर हजुर उहाँ
88,200मा मनिषजी र उसकोमा माङ्गेनालाई
माङ्गेनालाई हो।
दुईजनालाई। र त्यस्तै गरी युकेबाट आएको छ 85,500, विश्वदाईकै हातबाट नै हामीले नि उयो गरेको थियो। प्रतिमान लिम्बू हुनुहुन्छ मेन, उहाँको नेतृत्वमा आएको पैसा हो यो होइन। राम्रोसँग खिच्नु होला। र यस्तै गरेर रहेको छ। बुधबारेको प्रोग्राममा मिनराज काकाको नेतृत्वमा चाहिँ 70,000 रुपियाँ हामीलाई दिनुभएको थियो।
झापा बुधबारे।
झैन माथि पाँचथर बुधबारे मिक्लाजौँ, राम्रो हेर्नु होला। र यस्तै गरेर युके, अफगानिस्तान, इराकबाट आएको छ तोक्मे हाम्रो विल्सन दाईको हातबाट 75,095 रुपियाँ।
बुढाको
नाम छ मुनि यसरी यहाँनिर, यो सबै पढेर सुनाउन सक्दिनँ म होइन। र युएईबाट आएको छ राजवनेम लिम्बू भनेर यहाँ लेखेको छु मैले होइन।
राजवने, राजवने कि गाजवने?
एक हजुर राज राज गाज राज चाहिँ होला, गाज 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 भनेम छ यहाँनिर होइन।
राज हो, राज
1,17,099 रुपियाँ, 99 रुपियाँ हो यो, 1,17,893 रुपियाँ। यो पनि माङ्गेना र मनिषलाई आधी आधी बाँडिएको थियो होइन।
93 रुपियाँ।
75,420 45। हेर्नु है राम्रोसँगले। र युके तुम्बाको समाजबाट आएको छ दिपक लिम्बूको हातबाट भएको थियो 77,315 रुपियाँ। त्यो भयो।
त्यसपछि त्यहाँ रजिन बाबु कोरिया भन्ने पनि लेखेको थियो।
यसमा थियो ए हो ल सरी सरी, यहाँ छ यो।
त्यहाँ छ
हामीले सातो बाटो स्थित अजय सर पनि हुनुहुन्थ्यो होइन, हाम्रो महाकुलुङ टेलिभिजन, उहाँले नै त्यतिखेर चाहिँ होस्ट गर्नुभएको थियो।
कोरियाबाट।
कोरियाबाट रजिन बाबु राईको नेतृत्वमा उठेको पैसा 49,500। तपाईँहरू भरे जोड्न पनि सक्नुहुन्छ र जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि जोड्न सक्नुहुन्छ क्यालकुलेटर अगाडि राखेर। यो दिपक लिम्बूको मैले भनिसकेँ है, दिपक लिम्बूबाट हस्तान्तरण भएको। कोरिया, अर्को कोरियाबाट छ यो नामै के हो, कोरियाबाट चाहिँ पठाइदिनु भएको छ यति। यो कति हो?
1 लाख कि 10,000?
10,000 हो, 10,000।
10,000।
यो नाम खुलेको छैन। वीरेन्द्र विनेन्द्र छ होइन, जगत छ हजुर।
जगत छ।
यो सायद उहाँले लाइभ गरेको हुन पठाइदिएको, मैले लाइभ गरेको हुनसक्छ। र युकेबाट आएको छ विष्णु जीको, त्यहाँबाट 14,070 छ होइन,
विष्णुबाट 14,000 700, 14,700।
700।
14,700 छ।
शिरध्वजबाट 59,750।
शिरध्वजबाट 59,000, उहाँले सिङ्गल गर्नुभएको पैसा हो, एक्लैले गर्नुभएको हजुर।
ए उहाँ सिङ्गल।
र सूर्यकुमारी हङकङबाट 20,000 छ होइन। यसरी आएको छ सबै जम्मा। जम्मा रकम चाहिँ यसमा देखिएको छ 92, जम्मा 52,701 मुस्त।
52,700 एक मुष्ट।
राजेन्द्र फागुबाट 10,000। र अरू टन्नै छन्। हामीले दमक जुन समिति, हाम्रो दमकको समिति छ कुरुम्बेली सेवा समाज, जुन मैले सङ्गठन गरेको समाजले चाहिँ हामीलाई 1,05,000 दिनुभएको थियो प्रोग्रामको, त्यो पनि यहाँ डिटेलमा छ होइन। पाँचथर समाज सेवाबाट 1,31,426 रुपियाँ। यो सबै यहाँ नाम पनि छ, युके 10,000 यसरी छ। यो नाम पढेर सक्दिनँ, तर पाँचथर समाज सेवा है त यो युके, त्यहाँबाट आएको छ।
त्यहाँ भाग्य नेउपाने भनेर पनि लेख्नु भएको छ।
भाग्य नेउपाने पनि छ, भाग्य नेउपानेको हातबाट यहाँ
भाग्य नेउपानेको नेतृत्वमा लन्डनबाट 768
भाग्य नेउपानेको नेतृत्वमा 46,768 रुपियाँ छ। अनि शान्तिराम चामलिङ जुन राजपाल दाईलाई मनिष फर्स्ट टाइम भेट्नु जाँदाखेरि 20,000 दिनुभएको थियो, शान्तिराम राई राजपालले 20,000 दिनुभएको थियो।
सन्तिर 20,000
अमेरिकाबाट
67,751
67,751 अशोक आएको, त्यसमा 11,000 चाहिँ सुहाङ लिम्बूलाई पनि दिएको थियो।
आएकोमा त्यसमा चाहिँ स्वयं
यो पनि अरुण पोस्टबाटै पोस्ट गरेँ, हामीले सार्वजनिक गरेको थियो होइन। आशा सुहाङको हातबाट है, यो चाहिँ गायिका हाम्रो आशा सुहाङ यो छ। र अब टोटल्ली तपाईँहरूलाई भन्नुपर्दा हिसाब कति भयो भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै यहाँ हेर्नु होला ल,
टोटल गर्नु भएको छ होला। जम्मा 14,46,779 रुपियाँ, 89 रुपियाँ।
14,46,789।
89 रुपियाँ भयो होइन त। जम्मा
14,46,700।
789।
14,46,089 भयो।
एकचोटि देखाइदिनुहोस् न ल।
र ल एकचोटि मजाले हेर्नु
टोटल पैसा मनिष लिम्बूको घर निर्माणको लागि चाहिँ
14,046,789।
14,000 होइन, 14 लाख।
हजुर, यो मनिष लिम्बूको घर निर्माणको लागि उठेको पैसा।
14 लाख,
र अब सबैजनाले खिच्नु होला जुम गरेर मजाले।
14,000
14 लाख,
14 लाख।
14 लाख, 14 लाख
14,46,789 रुपियाँ।
14,46,789।
89 रुपियाँ। ओके, अब मैले के कुरा गरौँ, खर्चको हिसाब गरौँ।
यसमा त अब तपाईँको हिनामिनाको कुरा छ होइन?
खर्चहरू जे छ खुलाउँदा राम्रो।
ओके, अब खर्चको म तपाईँहरूलाई विवरण दिन्छु। मनिष पनि यहीँ छ होइन।
हजुर,
ल खर्च गरिएको है यो
मनिषको घर पठाएको
मनिषको घरमा पठाएको
मनिषको घरमा पठाइएको सुरुमा दसैँ खर्च 80,000, सेकेन्ड टाइम 7,000, थर्ड टाइम 30,000, फोर्थ टाइम 20,000।
फर्स्ट टाइम 80,000।
20,000
यो चाहिँ मनिषजीकोमा मात्रै।
तर मनिषको घरमा र
त्यही थोरै यता, थोरै यता।
घरमा पठाइएको, त्यसमा गिटार पनि किन्नु भएको रहेछ।
घरमा पठाइएको दसैँ छ, यसमा छ, त्यो म भन्दै जान्छु हजुर।
10,500।
यो चाहिँ यसमा चाहिँ मैले मुठो हिसाब मात्रै गरेको छु।
मनिष भाइ, यो चाहिँ यता पढाएकै हो, घर पढाएकै।
यो 80,000 पठाउँदाखेरि पनि 80,000 पठाउँदा पनि चार्ज त काट्छ नि, तर त्यो कुराहरू मैले जोडेको छुइनँ।
हजुर, क्यास चार्ज तपाईँले पे गर्नुभयो।
मैले पे गरेँ भन्दा पनि मनिषकै पैसा हो, तर त्यो पे गरेँ
मनिषलाई थाहा छ यो पैसा तपाईँले पठाउनु भएको भनेर? मनिषलाई
उसलाई थाहा छ।
हजुर, थाहा छ एकदम।
थाहा छ नि?
र उसले गिटार किनेको, गिटार सुरुमा उसलाई रहर लागेर होइन 10,500, त्यस्तै गरेर विभिन्न खर्च पहिलो पटक के अरे
10,500।
पहिलोचोटि घर जाँदा
पहिलोचोटि घर जाँदा
पहिलो घर जाँदा
लुगा कसरी
लुगा कोसेली लगेको
लुगा कोसेली लगेको
लगेको 17,000
17,000।
17,000 सबै गरेर।
सबै गरेर।
र मुनि छ मनिषको बाबालाई मोबाइल लगेको 11,000 छ, मनिषले किनेको जीवनी फोन 13,000, मनिषको दिदी ममलाई मोबाइल लगेको 5,000,
मोबाइल 11,000। मम्मीलाई मोबाइल,
कलुसमा
मनिषालाई किनेको सामसुङ 10,000।
उहाँको दिदी मनिषको दिदी मनिषालाई।
मनिषा भनेको मनिषको दिदी
हजुर के त्यो होइन भयो, त्यो मोबाइल कहाँ छ?
मम्मीलाई चाहिँ हो।
मम्मीलाई चाहिँ हो। ओके ओके, मम्मीलाई चाहिँ हो।
अनि त्यो मम्मीले मासतिर पनि
अनि मम्मीको लागि मासतिर पनि छ नि त यसमा, फेरि अब क्लियर नहुन सक्छ नि त, यो क्लियर
5,000
यो 5,000 चाहिँ यो पछाडि सामसुङ किनेको मोबाइल चाहिँ कहाँ छ अहिले?
गरिदिनुहोस्।
यो चाहिँ
ए पछि चाहिँ मम्मीकै लागि किन्नुभएको
पछाडि किनेको स्यामसङ 5000 होइन नि,
10,000, कलर चाहिँ 5,000,
सामसुङ 10,000 हो, माथिको कलर्स मम्मीलाई दियो होइन। यो सामसुङ मोबाइल चाहिँ कहाँ छ भनेको क्या मैले।
घरमै छ।
मनिषको बाबा आउँदा प्लेन टिकट 4500, जाँदा टोटल्ली खर्च 15,000
प्लेन टिकट 4500,
सहित
खर्च सहित होइन, 15,000 पनि दिएको थिएँ मैले जाने बेलामा, जुन चाहिँ उहाँले गर्दा आज यो काण्ड पनि भइरहेको छ एउटा कुरा।
15,000 सहित।
त्यसमा म एकछिनमा माफी पनि माग्छु, के कारणले हो त्यो पनि खुलाउँछु म एकछिनपछि। ल, पहिलोपल्ट घर जाँदा सबैलाई दिएको खर्च 17,000 मनिषले पहिलोपल्ट जाँदाखेरि उसले खर्च दिएको थियो नि त सबैलाई होइन,
मनिषले फ्यामिलीलाई?
मनिषले हो। ल, यस्तै गरेर तपाईँको टोटली खर्च अझै देखाउनु बाँकी छ मैले। अब यो यस्तो कुरा छ, मनिषको कपडा किनेको र खाएको त हिसाबै छैन होइन।
त्यो तपाईँ आफैले गरिराख्नु भएको छ?
त्यो मैले आफैले भन्दा पनि बेला बेलामा अहिले त मैले गरिरहेको छु होइन, पहिला त उसको पनि उसकै पैसाले पनि उसले चलाइराखेको थियो। र मलेसियाको प्रोग्राममा जाँदाखेरि 1 लाख रुपियाँ मनिषको पैसा चाहिँ
हजुर।
उठेको।
उठेको होइन, यहाँबाट लगेको, डलर साटेर लगेको, किनभने फर्स्ट टाइम हामी विदेश प्रोग्राममा गएको हो। यही झेउ लाग्छ क्या, फिल्डमा आएर हुन्छ यार।
गुलेली बोकेर आउनु पर्दैन।
ल सुन्नुहोस्, मलेसिया प्रोग्राममा जाँदाखेरि हामी फर्स्ट टाइम मनिष म प्रोग्राममा फर्स्ट टाइम गएको हो।
ओके।
प्रोग्राममा जाँदाखेरि त काममा त म धेरैचोटि गइसकेको हो होइन, तर प्रोग्राममा फर्स्टचोटि गएको हुनाले यहाँबाट डलर बोकेर लानुपर्छ भन्ने मलाई थाहा थिएन। मैले ठ्याक्कै 1 लाख रुपियाँ नेपाली डलर साटेँ। त्यो साटेको पैसा चाहिँ त्यहाँको अर्गनाइजरले चाहिँ मलाई भोलि दिन्छु तपाईँलाई एटिएमबाट निकालेर भनेर लगेको छ। उहाँको नाम मचिन्द्र लिम्बू हो होइन। उहाँ अहिले एकछिनमा उहाँलाई पनि फोन गराउँला, उठाउनुहुन्छ कि हुन्न। उहाँले 1 लाख रुपियाँ लगेछ, 1 लाख सट्ट लानु भएको छ।
1 लाखै
र त्यहाँ हामीले गएर गीत गाएको त्यत्रो दिन हाम्रो मेहनत पसिनाको 1 रुपियाँ हामीलाई पैसा
डलर होइन त, नेपाली 1 लाख भयो।
नेपाली 1 लाखको साटेको रिङ रेट जे भए नेपाली 1 लाख रुपियाँ।
नेपाली 1 लाख हो, नेपाली 1 लाख चाहिँ यहाँबाट नेपाली 1 लाख साटेर लग्यो हो
नेपाली 1 लाख चाहिँ साटेर लानुभएको।
सर
डलर। त्यो डलर चाहिँ उहाँले म भाइ आज भ्याइनँ, भोलि एटिएमबाट निकालिदिन्छु भनेर मैले दिएँ। किनभने हामीलाई विदेशमा बोलाइसकेपछि विश्वास पनि मान्नुपर्ने हुन्छ एउटा कुरा होइन। मैले उसले दिँदैन भनेर त त्यो सोच्नै सक्दिनँ, तर भन्दा नभन्दै लास्टमा त्यो भयो। र मनिष रमाईले पाउने पारिश्रमिक पनि पाएको छैन अहिलेसम्म। टोटल्ली 2 लाख रुपियाँ त्यहाँ छ,
कति कति रुपियाँमा डिल गर्यो, कति हजारमा चाहिँ 2 लाख रुपियाँमा डिल गरेर जानुभयो?
2 लाख रुपियाँ। हजुर हजुर, होइन 1 लाखमा चाहिँ हामीलाई अब 1 लाख दिन्छु भन्नुभएको थियो। सुरुमै उहाँले भन्नुभएको थियो कति दिनु भन्दै थियो, खै त अब हाम्रो त रेट पनि छैन, मिलाएर दिनु भनेर उहाँले 50-50 हामीलाई भाग लाउनु भएको हो,
तपाईँले
50-50 हजार दिने भनेर जानुभयो, त्यो पनि पाउनु भएन।
50-50 हजार। त्यो पनि पाएन, उल्टै यहाँबाट लगेको चाहिँ
उल्टो तपाईँहरूको 1 लाख।
उल्टो 1 लाख रुपियाँ चाहिँ नेपाली रुपियाँ चाहिँ उसले जुन मनिषको पैसा साटेर लगाएको थियो उसले चलाएको छ, आयोजकले चलाएको छ
हजुर त्यो पनि उहाँले चलाइदिनु भएको छ। हजुर यो खर्च यो त्यो त्यही
खर्चहरू भनिसकौँ, त्यसपछि गरौँ।
होइन? यो क्लियर गरेको।
विषयको कुरा हो। अनि एउटा कुरा मुख्य कुरा आज मनिषको जग्गा चाहिँ बैना फिर्ता हुनुको कारण फेरि के छ भने त्यो पनि भयो, त्यहाँ पनि पैसा 1 लाख भनेको त ठुलो रकम हो।
टोटल खर्च चाहिँ कति निस्क्यो
टोटल खर्च तपाईँको म देखाउँछु, टोटल खर्च यहाँ हेर्नु होला, अझै बाँकी छ खर्च, मैले भन्नु बाँकी छ। मेरो देश गीत बनाएको होइन, त्यो सुरुमा जनताहरूले पठाएको त्यो कहाँ छ त्यो पनि देखाउँछु म तपाईँहरूलाई। त्यस पछाडि के कुरो हो भनेर म तपाईँहरूलाई भन्छु।
कपीमा पनि छ।
कहाँ पुग्यो हौ?
मनिष भाइ? यो हिसाबसँग सहमत छौ?
हजुर एकदम हामी सँगसँगै बसेर गरेको हो नि त।
पारदर्शी ढङ्गले गरे होइन?
हजुर
सुहाङजीले चाहिँ आफ्नो ढङ्गले गर्नुभयो होइन, मान्छे यो काम गरौँ भनेर सोधेर गरेको होइन त?
होइन हजुर
अनि मनिष यो कुरा जब बाबाले बाहिर ल्यायो त्यसपछि बाबालाई फोन गर्नुभयो तपाईँले?
गरेँ मैले धेरैचोटि
अनि के भन्नुभयो
ओके ओके ओके,
पनि गरेँ।
त बाबाले?
अझै यहाँ बाँकी छ हिसाब, तपाईँहरूलाई देखाउनु, हिसाब देखाउनु बाँकी छ।
उठ्नै उठेन मलाई।
हेर्नुहोस् है, बोजू विद्या सबै मनिषले गरेको हो।
बज्यू
बोजू उहाँको बोजू खस्दाखेरि सबै बोजूले गरेको, मनिषले गरेको।
बोजूलाई धेरै माया गर्थ्यो मनिषले।
अब कसरी भन्नु त, हामी यहाँबाट जाँदाखेरि होइन खर्च त 6 बाइकमा गएको हो, 6,000 मात्रै त भएन होला पक्कै पनि, तर मैले 6,000 लेखेको छु। म कहिले पनि बढाइ चढाइ गर्दिनँ हो।
पाँच थर जाँदा।
5 थर जाँदा यहाँबाट 6,000मा बाइकबाट 6,000मा कहिले पनि पुगिँदैन, तर मेरो आफ्नै व्यक्तिगत पैसाले पनि म हिँडेको छु क्या, यस्तै आलोचनाहरू आउँछ भनेर।
काठमाडौँबाट 5 थर आउने
र कोसेलीहरू के के गरेर फर्किँदाखेरि लगभग तपाईँको 25,000, 25,000 होइन 2,500 हो कोसेली लगेको, 2,500 कोसेली लगेको 2,500 माथिबाट होइन, कोसेली लगेर जानु पऱ्यो मरेको ठाउँमा चिउरा सिउरा यताउति होइन, त्यस्तो हुन्छ।
25,000। 2,500, 2,500।
अनि मेरो देश सुटिङ म्युजिक भिडियो गर्दाखेरि 2,40,000, हेर्नु यहाँ
अडियो भिडियो गर्दाखेरि चाहिँ मेरो देश भिडियोको 2,40,000।
अडियो भिडियो गरेर 40,000 है।
त्यो मनिषजीको यो प्रोजेक्ट हो।
मनिषको फर्स्ट सङ राम्रोसँग हेर्नु होला। र तिम्रो मनमा भिडियो बनाउँदाखेरि 55,000, अडियो 20,000, मेरो आफ्नै लाइभ बाजा हालेको, मेरो आफ्नै पैसा छ त्यसमा, दुईजनाले हामीले गाएको गीत हो त्यो, त्यो कारणले हामीले भिडियो बनाऊ भनेर। र
यो फन पार्क जाँदा 10,000 लेखाएको थियो, यो फन पार्क जाँदा 10,000 कसरी खर्च भयो?
यो चाहिँ उसले अब गेम स्याम खेल्छ नि त, यस्तो पटेका हान्ने, खेलेको उसलाई मजा लागेपछि हानेको हानेको गर्ने
एकैचोटि हो कि पटक पटक?
होइन। हामी एकचोटिको हो यो, एकचोटिको हो,
एकचोटि मात्रै हो कि? एकचोटिको 10,000
एकचोटिको 10,000?
एकचोटि उसले, किनभने हामी त्यतिखेर मेरो जीवन भाइ पनि थियो होइन, खानु पनि पऱ्यो नि त खाजा, त्यो पनि त जोड्नु पऱ्यो नि त, म आफ्नै पोकेटबाट त किनेर खानु सक्दिनँ नि।
हो मनिष? एकचोटिको 10,000 हो फन पार्कमा?
हजुर हजुर
होपल्यान्ड गएको थियो हामी, होपल्यान्ड 11,000 स्विमिङ गरेँ, त्यहाँ गेम खेल्यो उसले, 3D गेमहरू खेल्यो, मजा लाग्यो उसलाई। जू जाँदा 5000, चन्द्रगिरी जाँदा 7000।
चन्द्रगिरी 7,000,
चन्द्रगिरीको त टिकट 700 नै छ, तपाईँहरूलाई थाहा नै छ, 5-6 जना गएको थियो हामी, आफ्नै हाम्रो टोलीहरू होइन। ल ठिक छ, त्यो यो 7000मा माइनस म पनि हेल्प गरौँला। र कार्यक्रम जाँदा प्लेन चढेको पहिलोपल्ट मनिषले प्लेन चढेको 7000।
कहाँ कुन कार्यक्रम?
यहाँबाट हामी कहाँ पो गएको थियौँ सुरु टाइम प्रोग्राम?
पूर्व नै हो।
ए हो पथरी, सरी होइन, पथरी त बाइकबाट गएको थियो हामी, पथरी बाइकबाट गएको हो। यो कुन प्रोग्राममा जाँदा त्यो चाहिँ मैले बिर्सेँ होइन। मनिषले पहिलोचोटि प्लेन चढेको चाहिँ मैले युट्युबमा पनि खिचेर हालेको छु। र
आउँदा पनि 7,000।
दोस्रोपल्ट पनि 7 आउँदा जाँदा यो 7 दुना 14 भइहाल्यो होइन।
दुईजनाको हो कि मनिषीको मात्र?
दुईजनाको, हामी दुईजनाको।
3500 3500।
दोस्रोपल्ट हामी दुधे र धरानमा प्रोग्राममा जाँदाखेरि हामीलाई एडभान्स कुनै कसैले पनि पठाइदिएको छैन। एक दुईवटा प्रोग्रामबाट 10,000 रुपियाँ 7,000 रुपियाँ एडभान्स पठाइदिनु भएको छ त्यसरी, नत्र आफ्नै व्यक्तिगत पैसाले गइरहेछौँ हामी।
त्यो गएर उता त पे गऱ्यो होला नि त तपाईँहरूले त आयोजक
उता त अब उहाँहरूले जति सक्नुहुन्छ त्यसो, हाम्रो डिलै छैन, हाम्रो रेटै छैन क्या। हामीलाई यति दिनु, हामीले 50,000 दिनु भनेको छैन, 1 लाख दिनु भनेको छैन, जति मान्ले एक ठाउँमा हामीलाई कुनै ठाउँमा यति टाढो बोलाएर हामीलाई 5-5 हजार पनि दिएको छ, त्यस्तो कुराहरू छन्। तेल खर्च हाम्रो जाँदा मात्रै 15-20 हजार, आउँदा 15-20 हजार खर्च भने 5,000 के गर्नु थियो। तर कस्तो भन्दाखेरि मनिष लिम्बूलाई एउटा सबैले चाहिँ नि एउटा माया गरेको छ होइन, उसको मायाको लागि, पैसाको लागि नभएर हामी मायाको लागि पनि हिँडेको हो क्या। उसलाई यति माया कसैले बोलाउँछ भने म नाइ भन्न सक्दिनँ। र मनिषा, हिजो अस्ति मनिषा उसको दिदी पनि यहाँ थियो।
दोस्रो पल्ट धरानमा प्रोग्राम जाँदा
यो धरानमा जाँदाखेरि 6,000 छ, 6,000 दोस्रोपल्ट।
साथ। नेपाली अङ्ग्रेजी हो
उहाँ
यो मनिषा मसँगै गएको हो, त्यति बेला 4000 दिनुभएको
यतिखेर 4,000, यो क्लियर हिसाब छ है। बहिनी पनि थियो त्यतिखेर, बहिनीलाई मैले सिकाएको पनि होइन फेरि यो कुरा, साँच्ची सिरियसली
हो, मै थिएँ।
होइन, हामीले देखे हौँ।
बहिनी हो। 4,000। अब तपाईँको टोटल्ली खर्च पनि जोड्नु होला तपाईँहरू त्यहाँनिर सक्नुहुन्छ भने,
खर्च
त हजुरले जोड्नु भयो होला नि क्लियरली,
होइन तपाईँहरूले पनि एकचोटि गर्नु सक्नुहुन्छ नि त।
पछि गरौँ
मैले त जोडेको छु नि, 6,13,500 आयो होइन,
यो सबै अघि
टोटल गरेर
सबै टोटल्ली गरेर। र त्यो सबै त्यो अनि मेरो देश भिडियो बनाएको टोटल्ली हो क्या
मनिषले प्लेन चढेको, लुगा लगाएको, फन पड्काएको सहितको 6,13,500 चाहिँ अहिलेसम्म मनिषजीको लागि खर्च भयो।
गीत सितमा। र अब बाँकी रह्यो
पैसा कति उठ्यो आजसम्म? माइनस गरौँ त,
14,46,700।
ल माइनस गर्नुहोस् त,
माइनस गरेर कति बच्यो?
यसलाई माइनस गरेर अनि
कहाँ गयो त्यो 8 लाख कति निस्किन्छ त्यो हिसाब गर्नु त,
8 लाख।
5500।
होइन, यो त 85,500 हुन्छ। होइन, यो त खर्च चाहिँ खर्च ल्याउनुहोस् त, यो जोडौँ न, खर्च जोड्नु पऱ्यो त, अनि पो घटाउनु पर्छ।
ए खर्चबाट ए ऊबाट
खर्च जोड्नु न, म भनिदिन्छु।
खर्च घटाउन
खर्च त्यहाँ जोड्नु त पेन छ,
6,13,000 पेन छैन मसँग,
उतासँग घटाइदिउँ न, त्यो अघिको उसँग उठेको पैसाबाट,
त्यसो हो भने यहाँ यसमा जोडिदिनु क्यालकुलेटर।
क्यालकुलेटरमा जोड्नु न, तपाईँ जोड्नुहोस्,
पानी त कता गयो?
उठेको पैसाबाट चाहिँ खर्च घटाइदिउँ न, भइहाल्यो।
त्यही भन्नु।
अनि बाँकी रकममा कति छ के छ त्यो म भन्छु।
हजुर
उठेको पैसा
14,46,889
14,46,000 कति छ?
14,46,889 होइन,
89।
यति हो।
89 हो, यति हो उठेको पैसा। अब माइनस यो गर्नुहोस्,
माइनस
माइनस गरिदियो 6,13,500,
मजाले खिच्नु होला है यता फेरि।
13,500।
बच्यो 8,33,389।
अब 8,33,000मा होइन 4 लाख रुपियाँ।
हजुर,
मनिषको बैना फिर्ता हुनुको कारण पनि यही पैसाले गर्दा हो। किनभने मनिष र म मुस्ताङमा हुँदाखेरि यो एउटा मेरो गल्ती चाहिँ भएको छ यसमा, मैले अगाडि पनि भोगेको थिइनँ, यो मेरो पहिलोचोटि हो होइन। एउटा विश्वास पनि गर्ने एउटा सोच पनि राखेँ मैले। मनिष र म वीर विक्रम टूको सुटिङमा हुँदा चाहिँ मनिषको बाबा आउनुभएको थियो काठमाडौँ। त्यतिखेर चाहिँ हाम्रो मनिषको बाबाको भाइ पनि यहीँ बस्नुहुन्छ, भाइ नै होइन, मनिषको बाबाको भाइ पनि यहीँ बस्नुहुन्छ, जुन चाहिँ जीवन भन्ने पहिला मसँग हामीसँगै हिँड्थ्यो, उहाँ चाहिँ अहिले युरोपमा हुनुहुन्छ। उहाँको दुईजनाको बाबा मिलेर चाहिँ कागजपत्र बनाएर 4 लाख रुपियाँ 3 महिनाको लागि दिने निदो भएछ काकालाई, मनिषको बाबाले,
हाम्रो मनिषजीको काकालाई
जीवन लिम्बू।
जीवन लिम्बू होइन, जीवन काका चाहिँ जीवनको बाबा हो होइन।
काका चाहिँ अहिले कता युरोप हुनुहुन्छ?
जुन पैसा लाने मान्छे चाहिँ बाउ चाहिँ यहाँ छ, छोरा चाहिँ युरोपमा छ जीवन। अनि 4 लाख रुपियाँ उहाँहरू कागजपत्र गरेर दिने निदो भएपछि मलाई फोन आयो, माथि मुस्ताङमा थिएँ म त। अनि ल मैले त भदा मनिषको पैसा चाहिँ जीवनलाई दिने भए 4 लाख रुपियाँ 3 महिनाको लागि भन्नुभयो। मैले हुँदैन हुँदैन भनेको, मसँग फोन रेकर्ड छ, त्यो पनि सुनाउँछु अहिले एकछिनमा तपाईँहरूलाई, विश्वास नलाग्न सक्छ सबैलाई। मनिषको बाबा अलिक सोझो छ, यसले हेपेको भन्ने कुराहरू पनि आउँछ यहाँनिर भोलि, फोन कल रेकर्ड पनि छ मसँग, त्यो पनि सुनाउँछु होइन। अनि त्यो पैसा चाहिँ
त्यो पैसा दिने बेला मनिषलाई पनि सोधेको,
मनिष पनि थियो, मैसँग थियो, हामीले नदिनु भने हो।
मनिषलाई सोधेको, बाबाले सोध्नुभयो त्यो पैसा चाहिँ अब त छोराको पैसा चाहिँ अब यता काकाले चलाउने पर्ने भयो भनेर उसले चाहिँ भन्दाखेरि मनिषले नमानेको
हजुर, सोधेकै हो। हजुर। हजुर, मैले सम्झाएँ, धेरैचोटि सम्झाएँ होइन तर।
त्यो नदिनुहोस् अब त्यो पैसा हिनामिना हुनसक्छ, भोलि गाह्रो हुन्छ भनेर पहिल्यै भन्नुभएको थियो।
अब हो त एउटा कुरा म मौन बस्नु कारण के भने यो मनिषको बाबाले यो नभन्नु है, कसैलाई नभन्नु है, 3 महिनाको कुरा हो होइन, 3 महिनापछि उसले दिइहाल्छ अनि जग्गा सग्गा पास गराउँला। तर पैसा लगेको 8 महिना भयो, अहिलेसम्म खै पैसा आयो? अहिले कन्ट्याक्टलेस त हुनु न, उहाँ पठाइदिन्छु भन्दै हुनुहुन्छ, तर कहिले पठाउने उहाँले?
कन्ट्याक्टलेस कि के हो
उहाँले गर्दाखेरि चाहिँ म यहाँ बेइज्जत भएँ।
होइन, उता पूर्वमा चाहिँ तपाईँको कुरा काटे जस्तो पूर्वमा चाहिँ पत्रकार सम्मेलन भएछ होइन। त्यो पत्रकारको हेडलाइन्समै के थियो भने चाहिँ मनिषको घर नबन्ने भयो, मनिषको चाहिँ बैना फिर्ता भयो, त्यो चाहिँ सुहाङले धोका दियो भनेर भनिएको छ होइन।
हो
त्यो चाहिँ कसरी तपाईँले क्लियरली बताइदिनु? अनि त्यो 4 लाख पैसा चाहिँ बाँकी चाहिँ कहाँ छ?
सुन्नु, म भन्दैछु 4 लाख रुपियाँ त्यहाँबाट लगेर गयो, त्यो ठिक छ, मेरो नेतृत्वमा मेरो संरक्षणमा भएको पैसा मैले नदिनु पर्ने हो कुनै पनि हालतमा। तर मनिषको बाबुले चाहिँ केही हुँदैन, 3 महिना त हो नि, आफ्नै भाइ हो होइन, पठाइदिइहाल्छ भनेपछि मैले नै भन्न सकिनँ र दिएँ। त्यसको लागि मलाई एकदमै गिल्टी फिल भइराखेको छ, नराम्रो लागिरहेको छ होइन, मलाई थाहा पनि थिएन यस्तो हुन्छ भनेर।
मुनि मुनि लगेर
र बाँकी रह्यो अब 4 लाख माइनस गर्नुहोस्,
4,33,389 बाँकी मनिषजीको ऋणमा छ त्यो पनि 4 लाख प्लस माइनस गरेर 4,33,389।
अब बाँकी रह्यो माइनस गर्नुहोस्, अब 1 लाख रुपियाँ पनि माइनस गर्नुहोस् मलेसियाको प्रोग्राममा।
त्यो अघि 6 लाखमा जोडेको
त्यो
त्यो त अघिको उसमा
छैन?
त त्यसमा 6 लाखमा कसरी जोडिन्छ त्यो त?
छैन, त्यो 6 लाखमा छैन। त्यो
छैन।
त्यो त उसको अर्कैले लगेको पैसा हो नि त, त्यो त खर्च भयो।
ए त्यो पनि मछिन्द्र लिम्बू भन्ने होइन?
अघिको त हामीले 6 लाख हो। मचिन्द्र लिम्बू उहाँलाई पनि फोन गराउँला।
त्यो
3,33,389 बाँकी रह्यो।
अब मसँग छ पैसा 3,13,000 रुपियाँ।
त्यो त ए 10,000 बढी निस्क्यो हिसाबभन्दा।
मभन्दा 3,13,000 ए 12,000 छ, 3,12,000
तपाईँको खातामा छ कि मनिषको खातामा छ?
मेरै छ, उसको खोलेको छैन अहिले। त्यो सुरक्षित छ।
तपाईँको खाता।
यदि तपाईँहरूलाई त्यो पनि चाहिन्छ भने ओके, त्यो पनि हामी ब्याङ्कमै गएर पनि हेर्न सक्छौँ।
अनि यो बैना फिर्ता हुनुमा चाहिँ मेन कारण चाहिँ त्यो 4 लाख रुपियाँ ऋण दिएको पैसा नउठेर होइन?
हो हो, नउठेर मसँग पैसा 3 लाख त थियो नि, जम्मा जम्मी तिर्नुपर्ने त 6-7 लाख भएपछि मैले 3 लाख रुपियाँ लगेर जाँदा दिन्छ जग्गा?
जग्गा कति लाख
दिँदैन नि।
जग्गा चाहिँ कति लाखमा तपाईँ पनि हुनुहुन्थ्यो कि डिल गर्दाखेरि?
19 लाखको जग्गा हो, 50% उसलाई दिएको, 19 लाखको हिसाब गर्नुहोस्।
19 लाखको 50% चाहिँ छुटमा
50%।
19 लाखको भनेपछि
बैना गर्दा जग्गा चाहिँ कतिमा बैना गर्नुभएको थियो?
बैना त 50,000 म त मनिष र म थिएन, मनिषको बाबाले आफै गएर गरे।
कति
मेरो जुन जीवन भाइ छ नि, जीवन र
9.5 लाख।
9.5 लाख।
9.5 लाख हो, 9.5 लाखमा 50,000 दिएको थियो बैना हामीले होइन। त्यस पछाडि बाँकी रकम त सबै पुग्थ्यो। अझै कुरा के छ भने यहाँनिर मनिषको घर बनाउने भनेर मलाई चाहिँ जति पनि जनताहरूले पैसा पठाएर दमकमा बनाइदिनु भनेको थिएँ, तर माथि 4 लाख रुपियाँ पैसा चाहिँ उसको अझै उसको पैसा छ यहाँनिर गाउँमा छ, त्यो पैसा उनीहरूले उता किन रोकेर राखेको घर? मलाई चाहिँ सुन, नै मैले पठाएको होइन, जनताले पठाइदिएको पैसा मनिषलाई माया गरेर घरको बनाउनु भनेर पठाइदिएको पैसा चाहिँ
तपाईँले पठाइदिनु भएको थियो त्यो पैसा जग्गामा दिनु भनेर
ए छुट्टै पैसा पनि छ 4 लाख,
छुट्टै छ। त्यो पैसा चाहिँ माथि चाहिँ हाम्रो कुरुम्बेले माथि हाम्रो कुरुम्बाको अध्यक्षहरूले चाहिँ हामी यसको घर यतै बनाइदिने, दुई दुई ठाउँ घर, दुई दुई ठाउँ।
माथि कुरुम्बामै
यो विवादले गर्दा पनि पैसा त्यहाँ पनि रोकियो, नत्र मैले के सोचेँ भने प्रोग्राममा चाहिँ हामीलाई फर्स्ट टाइम बोलायो होइन, त्यो 4 लाख रुपियाँ पैसा पनि हामीलाई हातमा एकछिन राखिदियो, त्यहाँ एनाउन्स भयो स्टेजमा। मैले के सोचेँ भने अब चाहिँ मनिषको घर पक्का भन्ने भयो भनेर सोच्दा नसोच्दै यो पैसा चाहिँ त्यहाँको अध्यक्षज्यूले चाहिँ यहाँको एउटा मनिषको अथवा कसको नाममा चाहिँ त्यहाँ राखिदिनु होला भनेपछि पैसा त्यहाँ बाँडियो। धेरै कुरा आयो मलाई, सर त्यहाँ पनि होल्ड छ, सर तपाईँले चाहिँ दमकमा घर बनाउँछु भन्नुभएको थियो, अब अहिले कुरा माथि पनि आयो, पैसा कसलाई दिने?
त्यहाँ पनि पैसा होल्ड भएको छ।
त्यहाँदेखि पैसा पनि आउनु छोड्यो,
घर कहाँ बनाउने भन्ने कुरो पनि
कन्फ्युजमा।
कन्फ्युज भयो।
कन्फ्युज।
अनि मैले कति उनीहरूलाई भनेँ होइन, एउटा उनीहरूको चाहिँ कुरा के भने अलिकति चल्यो भनेर गाउँ बिर्सिनुहुन्न, गाउँ बिर्सिने होइन, तर उसलाई भोलिको दिनमा ऊ त दमकमै घर बनायो नि, ऊ त दमक बस्दैन नि यार, ऊ त यहाँ आएर बस्छ नि, ऊ यहीँ स्ट्रगल गरिरहेछ होइन। त्यहाँ दमकमा घर किन बनाउने भन्दा त उसको बाउआमालाई सजिलो होस् भनेर हो, उसको दिदीबहिनीलाई सजिलो होस् भनेर हो होइन। गाउँ भुल्ने भन्ने कुरा होइन, गाउँमा त दसैँ तिहारमा गइहालिन्छ नि।
जस्तै तपाईँले के अरे कुरुम्बेली समाजको समिति गठन गर्नुभयो है, त्यो गठन गर्दाखेरि चाहिँ यहाँ यहाँ खर्च भन्ने उनीहरूलाई थाहा छ कि छैन त्यो समाजको समाज?
हजुर हजुर, मैले भनिरहेको छु मनिष तपाईँको कुरुम्बेली सेवा समाजको कुरा, उहाँहरूले चाहिँ उहाँहरूलाई मैले बारम्बार भनेको थिएँ, मनिषको बाबाले आफै जबरजस्ती गरेर चाहिँ 4 लाख रुपियाँ जीवन भाइलाई दिएको छ, 1 लाख रुपियाँ त्यहाँ, 2 लाख त्यहाँ फसेको छ, बाँकी रकम मसँग छ होइन। तर उहाँहरूले खालि समाज भनेको एउटा के को लागि खोलेको मैले, भोलि मनिष र म दुःखमा पर्दा त्यहाँ उनीहरू जुट्नुपर्छ कि पर्दैन? उनीहरूले चाहिँ मलाई के आरोप लाग्छ भने सुहाङले समाज खोलेको 1 वर्ष भयो, 1 रुपियाँ पैसा छैन, खै लु समाजले उठाएको पैसा चाहिँ देखाओस् न त्यहाँनिर, समाज पनि खट्नु पऱ्यो नि त। अनि त्यो मनिष र म चाहिँ रात दिन दुःख गर्ने अनि थपक्क लगेर उनीहरूको एकाउन्टमा पैसा हालिदिने, त्यो पैसा त भोलि बाटोमा हिँड्नेलाई भन्दा पनि घर बनाइदिन्छ, समाज पनि जुट्नु पऱ्यो नि त त्यो, अनि मनिषलाई म चाहिँ रात दिन दुःख गर्नु, पैसा लगाइदिनु, घर बनाएर त्यति सजिलो हुन्छ?
जस्तै उता तपाईँको पत्रकार सम्मेलन भइरहँदाखेरि तपाईँलाई 20 चोटिभन्दा बढी कल गरियो अरे, तर तपाईँले त्यो कल रिसिभ गर्नु भएन अरे।
पत्रकार सम्मेलन गर्दा होइन, धेरै अगाडि गरे हो त्यो त।
तर तपाईँले त्यो कुरालाई चाहिँ
ठिक छ, त्यो कुनै टाइममा
अध्यक्षले 20 चोटि गर्नुभयो अरे, अर्को जनाले 10
चासो देखाउनु भएन भन्ने कुरा आएको छ, के हो
सुन्नु
चोटि भन्ने
त्यो?
मैले के भने सुरुमै उहाँहरूलाई भनेको थिएँ पैसा यस्तो यस्तो छ होइन, पैसा पुग्दैन भनेपछि त उहाँहरूले पनि योसँग पैसा छ, यथार्थ बताएको हो नि मैले यार।
कुराहरू आएको छ।
मैले मनिषको एउटा कुरा, मनिषको पैसा खाएर मैले अहिले के गरेको छु होइन, मैले घर बनाएको छु, जग्गा किनेको छु यार।
होइन, जुन
अहिले साँच्चै भन्नुपर्दाखेरि मसँग बच्चाको फी तिर्ने पैसा छैन यार।
तपाईँले एउटा मनिषलाई चाहिँ एउटा जिम्मेवारी वहन रूपमा चाहिँ तपाईँले अहिले स्याहार सुसार गरिराख्नु, पढाइराख्नु भएको छ होइन, एउटा गार्जेनको नेतृत्व निभाइरहनु भएको छ होइन।
हो, तर यहाँनिर यस्तो पनि आएको छ आरोप, मनिषलाई चाहिँ मैले रात दिन कुट्छु रे, गाली गर्छु रे, राम्रो स्कुलमा हालिन रे, पढाइन रे होइन। सोध्नु उसलाई एकचोटि।
हो मनिष, सुहाङजीले तपाईँलाई कुट्नुहुन्छ हो?
होइन, त्यस्तो होइन।
दिन यार, अर्काको बच्चालाई कुट्छु यार।
जस्तै अब तपाईँको यो विवाद आइरहँदा युट्युबतिर तपाईँले यो समाचार देखिरहँदाखेरि तपाईँले चाहिँ अब तुरुन्तै तपाईँले त्यहाँ गएर चाहिँ कुनै फिडब्याक गर्नुभएको छैन, कसैले भन्नुभएको
तपाईँ त्यस्तो
सुन्नु सुन्नु, यो कुरा समाजमा, कुरुम्बेली सेवा समाजमा म किन जाने त्यहाँनिर?
छैन? हजुर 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 हजुर।
म जान्छु भनेको थिएँ, फोन रेकर्ड सुन्नुहोस्, मलाई थाहा पनि छैन फोन रेकर्ड उनीहरू पत्रकार सम्मेलन गरेछ, फोन रेकर्डमा
तपाईँलाई जानकारी चाहिँ भयो कि भएन त्यो बेला चाहिँ?
थाहा छैन भने फोन गरेर मलाई होइन। अब म त अब नर्मल मान्छे बोले होला जस्तै मजाले एक एक भनिदिएँ मैले, त्यहाँ के गलत पनि बोलेको छ सुन्नु होला, त्यो पनि एक एक बोलिदिएको छु मैले त्यहाँनिर।
पत्रकार सम्मेलन गरिरहँदाखेरि तपाईँलाई कल आएर तपाईँले बोल्नु
मलाई फोन
होइन,
भएको?
बोलेको छु, फोन मलाई थाहा छैन मेरो भोइस रेकर्ड भइरहेछ भनेर।
अलिकति तपाईँ पनि कुनै ठाउँ चाहिँ चुक्नु भयो जस्तो लागिरहेछ मलाई। जस्तै तपाईँले एउटा मनिष लिम्बूको जिम्मेवारी वहन गरिरहँदाखेरि होइन, समाजले चाहिँ तपाईँले गठन गर्नुभएको समाजले तपाईँलाई अब कल गरिरहँदाखेरि तपाईँको एउटा ठुलो जिम्मेवारी हो, त्यो जिम्मेवारी चाहिँ तपाईँले वहन गर्न नसकेको हो।
होइन होइन, यस्तो कुरा हो यो, मैले अघि पनि भनेँ नि, पैसा उठेको पैसा ठ्याक्क तलमाथि विवाद नआएको भए होइन यतिखेर यो विवाद पनि हुँदैन, मनिषको घर पनि बनिसक्थ्यो। एक एक पैसा माथि रोकियो, यता यता मनिषको बाबुले पैसा दिइपठायो, त्यो मेरो हुन त मेरो पनि गल्ती होला त्यसमा, मैले कुनै हालतमा जो झुन्डी मर्छु भन्दा नदिनुपर्ने पैसा हो, तर एउटा 3 महिनामा कागजपत्र बनाएको छु, दिन्छु भनेपछि दिनु बाध्य भएँ म होइन।
फोनकै भरमा भन्नुभयो हो मनिषको बाबाले तपाईँलाई चाहिँ?
मनिष पनि हो फोनमै भन्नुभयो, मनिषको बाबा आउनुभएको थियो नि त,
जुन लेनदेन हुने क्रममा चाहिँ कुनै एउटा प्रमाण केही
मनिषको बाबाले कागजपत्र बनाएको भनेको छु, उसलाई पनि भने होला सायद, कागजपत्र बनाएको छ अरे
त्यो कागजपत्र
त्यो कागज पत्र चाहिँ देख्नु भएको छैन
त्यो।
कोसँग छ?
यहाँ मलाई हामी त थिएन, हामी त त्यो
यदि
होइन? पछि आएपछि सोधखोज त गर्नुभयो होला
त्यति त
भोलि मनिषको बुवाले चाहिँ बैमानको रूपमा चाहिँ मैले गरेको छुइनँ, दिएको छुइनँ भन्यो भने
नि त।
त्यो त मसँग भोइस कल रेकर्ड छ, सुनाइदिन्छु तपाईँहरूलाई, कुन ठुलो कुरा भयो र?
अनि उसले प्रमाण बिना त उसले कुनै कुरा चेन्ज गर्न सक्छ नि त। भोलि मैले
होइन, यस्तो यस्तो नि त। ल उहाँले त्यसो गर्नु भए पनि यो फोनमा त मैले जबरजस्ती उहाँलाई घुस खिलाएर त तैँले पैसा दिएको भन्, होइन भने तँलाई मार्छु त मैले भनेको छुइनँ नि होइन।
त्यो फोन रेकर्ड सुनाइदिनु न
एकचोटि
तर उहाँ धेरै लिम्बू भाषा बोल्नु भएको छ, मैले नेपालीमा पनि बोल्नु भनेको थिएँ होइन। कतिपयले लिम्बूलाई थाहा नहोला, तपाईँहरूले त्यो लिम्बू यो चाहिँ टाइटल सब टाइटल राखिदिनु होला।
तपाईँले उल्था गरिदिनु न।
तपाईँलाई मैले 15,000 रुपियाँ पनि अझै खर्च दिइपठाएँ मनिषको बाबालाई भनेको थियो एक्स्ट्रा मैले अझ। तपाईँहरूको घरमा मात्रै हिसाब गर्ने भयो नि 3 लाख रुपियाँ पुग्नु आँटेको छ। राम्रोसँग रेकर्ड गर्नुहोस्। यो हिसाब सबै दिन्छु म। अब म यसरी चुप लागेर बस्दिनँ, मैले राम्रो काम गरेको छु, म डराउँदिनँ, मैले खाएको छुइनँ तपाईँहरूको पैसा एक रुपियाँ पनि। मलाई त्यस्तो आरोप आइरहेको छ अहिले। मनिषले फेरि चाहिँ तपाईँहरू यसो एउटा कुरा सुन्नु, मनिषलाई पढाउने कि नपढाउने त्यति मात्रै भन्नु मलाई। उसलाई बाटो बनाउने कि लाटो बनाउने?
पढाउने तर के भने यो दमकका दमक
ओके, यो चाहिँ दमकमा चाहिँ हामी पढाउँछौँ, संस्थाले पढाउँछौँ भनिराख्नु भएको छ र 4 लाखको कुरा यहाँ पनि छ। यो हाँस्ने कुरा होइन कि फुपाजु, एकदम सिरियस कुरा हो। मलाई यति मात्रै भन्नु, पैसा कहिले पठाउँछ जीवनले थाहा छैन मलाई। तपाईँले दिएको पैसा मैले मेरो हातले दिएको होइन। के सल्लाह भयो तपाईँको अस्ति भन्नु? हो भन्दै हुनुहुन्छ। म त हेर्नु, साँच्ची कुरा सत्य कुरा हो, सबै मिडियामा भनिदिन्छु। अब म त यसरी चुप लागेर बस्न सक्दिनँ फुपाजु। तपाईँले कसैलाई नभन्नु भन्ने थियो, त्यही भएर चुप लागि बसेको मेरै बेइज्जत भयो यहाँ। बुझ्नुहुन्छ होला कतिको जनाले होइन लिम्बू भाषामा बोल्नु भएको छ।
के भन्नुभयो लिम्बू भाषामा?
लिम्बू भाषामा होइन, यो मैले दिएको थिएँ, अब 3 महिना भनेको थियो, अहिले पैसा दिएको पठाउँदैन भन्छ, अहिले नेटमा फोन हाल भन्छ। मैले अहिलेको अहिले चाहिँ त्यसलाई नेटमा कहाँ फोन हाल्नु, उसले अहिले हाल्नु नेटवर्क याक्तै भन्छ। अब
सुन्नु सुन्नु,
पैसा सुनौ एकछिन,
आगाम
त्यो चाहिँ क्लिप राखौँला कुनै ठाउँ होइन।
गरेको पैसा पनि तपाईँसँगै छ अरे कि कोसँग छ?
सुन्नु यहाँ कागजपत्रको बारेमा
उसले यहाँबाट लगेको 1 लाख रुपियाँ डलर खर्च भयो, नेपाली 1 लाख अर्गनाइजरले पैसा दिएको, यहाँ चलाइदिएको छ, सबै भनिरहेको छु त। त्यो किन कुरा नबुझेको अनि गगन काकाहरूले चाहिँ
यस्तो यस्तो कुराहरू छ।
यस्तो छ।
त्यो बैना थापेको पैसा पनि मनिषको बाबाले 23,000 मात्रै छ भन्दै हुनुहुन्छ,
मैले चाहिँ के अरे सोचिरहेको थिएँ त्यत्रो म अब
के गर्नुभयो अरे?
त्यो पनि चलाइसक्नु भयो अरे सायद।
नसकेपछि पैसा उठेन भने म दमकमा मेरो भएको जग्गा बेचेर भए पनि घर
बैना फिर्ताको
अनि त्यति भइरह्यो, यो मिडियाहरूले पत्रकार सम्मेलन गरिसकेपछि चाहिँ मनिषको बाबासँग मनिष चाहिँ बोल्नु भएको छ कि छैन?
बनाउँछु भनेर लागेको थिएँ। अब तपाईँहरूले पारा देखाइहाल्नु भयो। अब म भिडियो खेल्छु, अनेक गरेर पैसा एक एक रुपियाँ जोडेर यहाँ मैले पढाइरहेको छु।
मैले फोन त गरेँ, धेरैचोटि गरेँ, तर कहिले व्यस्त छ भन्नुभयो। त्यही हो।
बाबाले फोनै उठाउनुहुन्न?
उठाउनु भएको छैन, उठाउनु नै भएको छैन।
खास म यो प्रेस मिट चाहिँ मनिषको बाबालाई लिएर सँगै नै गर्छु भनेर पनि सोचिरहेको थिएँ, तर मलाई चाहिँ अथाह गाली आउनु थाल्यो होइन, सुहाङ लिम्बूले पैसा
धेरै छन्, धेरै छन्, धेरै मिडियाहरूले तपाईँको विषयमा हुन्छ नि होइन, अब
जस्तै अब
हो।
उता पत्रकार सम्मेलन गरेर धेरै अध्यक्षहरू त कुलुम्बेनी समाजको अध्यक्षहरू पनि बोल्नु भएको छ। अनि।
अनि एउटा कुरा उहाँहरूले के भन्नुभएको छ भने मनिषले गर्दा सुहाङ लिम्बू हिट भयो अरे। मैले हिट गरेर के गरेँ? यही बेजेत पाएँ अहिले मैले हिट गरेर, हिट बनाएर।
यस्तो हो।